त्रिवेणी धाममा चाहिँ मेला शुभारम्भ भइरहेको छ। आज यस धार्मिक स्थलमा त्रिवेणी सङ्गमको यस तीर्थस्थलमा चाहिँ पाल्नुहुने सम्पूर्ण भक्तजन, स्थानीय र नगरवासीहरू सम्पूर्णलाई हाम्रो वडा नम्बर 7बाट स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। आजको यस पवित्र दिनमा चाहिँ आज यस त्रिवेणी मेलामा चाहिँ सम्पूर्ण भक्तजनहरूले पूजा र आफ्नो स्नान गर्ने सम्पूर्णलाई मेरो तर्फबाट र 7 नम्बर वडा तर्फबाट सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्ने गर्दछु। धन्यवाद।
उमापति महादेवको लक्ष्मी उपमेयरजी बसन्ती श्रेष्ठजी आउनु भएको छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। र 7 नम्बर वडा चन्द्रागिरि 7 नम्बर वडा वनदेवी ज्येष्ठ नागरिक भवनका अध्यक्षज्यू केशव।
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सान्ध्वे कुरु। ओम सप्तसागराय नमः भनेर मज्जन गर्नुपर्छ। आउने मन्त्र यिनै हुन्। तर यो आजको त्रिवेणीको महत्व यहाँ भस्मगङ्गा, नवधारा, शक्रगङ्गा, यी तीनवटा गङ्गाको सङ्गमको यहाँ महिमा छ। हाम्रा एकजना विद्वानले यमवत खण्डमा लेख्नु भएको छ, चन्दन भराटेश्वर महात्म्य भनेर एक अध्याय लेख्नु भएको छ। त्यो एक अध्यायमा यसको ठुलो महिमा छ। अब अहिले हामीले त महिमा अलि बिर्स्यौँ, त्यसलाई हस्तान्तरण गर्न सकेनौँ, प्रचार प्रसार गर्न सकेनौँ, त्यस हुनाले त्रिवेणीको अलि महत्त्व घटेको छ। नत्र यहाँ ठुल्ठुला दिग्गजहरूका जस्तो बाणासुरको राज्य भन्ने त अहिलेसम्म हामीलाई थाहा छ होइन, बाणासुर राज्य गरेको भन्ने अहिलेसम्म हामी किंवदन्ती पाउँछौँ, महापुराणमा यस्तो आउँछ।
हो, बाणासुरले राज्य गरेको ठाउँ। यो श्रीमद् भागवत महापुराणमा दशम स्कन्धमै आउँछ यो कुराहरू। हजुर,
त्यसो हुनाले यस्ता यस्ता दिग्गज सिद्ध अथवा तपस्वी व्यक्तिहरूले यो चन्दन भराटेश्वर यो नजिक यो तीर्थगङ्गामा सेवा गरेको हुनाले यसको महत्त्व छ। अब जसले यसको सेवा गर्छ त्यसले सेवा पाउँछ, यति हो मेरो। जसले सेवा गर्छ त्यसले सेवा पाउँछ।
रोगबेर हुँदैन, त्यसमा शान्ति पनि होस् भनेर हामी घुम्न आएको, कहिले नै आएको छैन।
त्यही हो।
अब रक्त मिसन बारी भयो, रक्त मिसन पनि कति होस्, अब कहिले नै यस्तो नहोस्। अब नेताहरू अब पार्टी जुन पनि चाहिन्छ, नेता खराब नहोस् होइन, पार्टी जुन पनि राम्रो छ, मान्छे दानव चाहिँ नहोस्, म त्यति भन्न चाहन्छु।
नराम्रो।
हजुर।
पर्वती बोल्न आउँदैन धेरै जस्तो।
त्यसरी हाम्रो अहिले जुन बजिरहेको छ बाजा, उहाँहरूलाई पनि वडा नम्बर 7 को पञ्च र अहिले।
त्रिवेणी ध्याले रोग पाप
नेवार भाषा डामस्यो।
ध्या मेला याना खः। आ चाहिँ दकतिको चलन जुल नभए यो चलन मर आ चाहिँ जुलको यो।
नेवार भाषा।
यो कार्तिकको पूर्णिमामा हरेक ठाउँमा देशभरि इन्डिया सबैतिर यो त्रिवेणी घाटमा स्नान गर्नुपर्छ भन्ने छ। यो किंवदन्ती अनुसार यो पूर्णिमामा चाहिँ सबै कुरा त्यो इतिहासका कुरा मलाई थाहा नभए पनि त्रिवेणी घाटमा चाहिँ स्नान गर्यो भने, त्यहाँ बत्ती बाल्यो भने, त्यहाँका देवी देवताको दर्शन गर्यो भने मुक्ति पाइन्छ भन्ने छ। त्यसैले आज हामी यो दचोकदेखि आएको र यता थानकोटदेखि आएको त्रिवेणी घाट जुन छ यसमा हामी दर्शन गर्न आएका छौँ।
सम्पूर्ण श्रद्धालु जुन चन्द्रागिरि नगरपालिका भरिमा हाम्रो यहाँ इन्द्रावती, चन्द्रावती, भस्मावतीको ठुलो महत्त्व छ। हाम्रो यो प्रचार प्रसार नभएको हुनाले हाम्रो यो ठाउँ पछि परेको छ र यहाँ अब सम्पूर्ण देशवासी महानुभावहरूलाई म के भन्न चाहन्छु भने यस ठाउँमा आएर दर्शन गर्नाले करोडौँ गुणा फल मिल्छ। आजको यो कार्तिक पूर्णिमाको दिनमा चाहिँ सम्पूर्ण पितृहरू पनि यस ठाउँमा आउने भएको हुनाले र यो इन्द्रावती, चन्द्रावती र भस्मावतीको चाहिँ के अरे चाहिँ सङ्गममा हामीले चाहिँ यहाँ यो देव कार्य चाहिँ हामीले गर्नाले र सम्पूर्ण भक्तजनहरूलाई, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ प्रसाद ग्रहण गर्नाले करोडौँ गुणा फल मिल्छ भन्ने चाहिँ यो चाहिँ तपाईँको शास्त्रमा पनि बयान गरेको हुनाले मैले चाहिँ अहिले यति मात्रै बताएँ हजुरलाई। हस्त नमस्कार।
यो नुहाउने विधि पनि केही छ, यो त्रिवेणी नुहाउने?
नुहाउने त्रिवेणी अहिले चाहिँ पहिला चाहिँ हामीले योभन्दा 20-25 वर्ष अगाडि यही खोलामा हामी नुहाइरहेका हौँ। हामीले यही चाहिँ के अरे चाहिँ सलल्ल बहेको एकदम सङ्लो पानी थियो। यहाँ चाहिँ सम्पूर्ण भक्तहरूले यहीँ नुहाउने, यहीँ स्नान गर्ने, यहीँ चाहिँ पितृहरूलाई चाहिँ जल दिने त्यस्तो चलन थियो। अब अहिले चाहिँ यहाँ सारा यो चाहिँ काठमाडौँवासीहरूले पनि चाहिँ यहाँ ढलहरू मिसाएर यो खोलामा चाहिँ ढलहरू मिसाइदिनाले अहिले धेरै फोहोर पानीहरू आएको, दुर्गन्धी पानीहरू आएको हुनाले यहाँ स्नान गर्न कुनै पनि भक्तहरूले सकेनन्। त्यसले गर्दाखेरि हाम्रो यो ठाउँ पनि हामीले सफा सुग्घर गर्नु र यो खोला नदीहरूलाई पनि असाध्यै सफा सुग्घर बनाएर राख्नु अति आवश्यक छ भन्ने म सम्पूर्ण देशवासीहरूलाई पनि यहीँबाट चाहिँ नि निमन्त्रणा पनि गर्दछु यो दर्शन गर्नको लागि र यो सरसफाइ गर्नुपर्छ भन्नेको यहाँको सम्पूर्ण टोलवासीहरूलाई पनि आग्रह गर्दछु। यो हाम्रो चन्द्रागिरि नगरपालिका वडा नम्बर 7 मा पर्ने इन्द्रावती, चन्द्रावती, भस्मावतीको जुन यो तीर्थस्थल छ, यो तीर्थस्थलमा आएर स्नान गर्नाले करोडौँ गुणा फल मिल्छ भनेर शास्त्रमा बयान गरेको हुनाले र बाणासुर राजाले राज्य पनि गरेको ठाउँ हुनाले यो ठाउँ असाध्यै पवित्र हो। प्रचार प्रसारको कमीले गर्दाखेरि यहाँ चाहिँ यो एकदम धार्मिक स्थलमा चाहिँ एकदम कमी भएको। अब प्रचार प्रसार चाहिँ हामी यहाँको टोलवासीहरूलाई, यहाँको चाहिँ के अरे चाहिँ सम्पूर्ण अब नेतागणहरू, यहाँका सम्पूर्ण चाहिँ अब अग्रज अतिथिहरूलाई पनि म यो चाहिँ के हरूलाई पनि उहाँहरूलाई पनि के जानकारी गराउन चाहन्छु भने यहाँको सम्पूर्ण टोलवासीहरूलाई प्रचार प्रसार गर्नको लागि आग्रह गर्न चाहन्छु।
कृष्ण पनि आउनु भयो।
थोरै वक्तव्य राख्न चाहन्छु। धन्यवाद। हस्त हाम्रो माधव प्रसाद ढकालज्यूलाई फेरि ताली बजाएर स्वागत गरौँ। उहाँ यहाँ पुरानो गुरु पनि आएको दिन जस्तै आएर यहाँ बास गरेको हुन्छ।
र मैले यो कुरा पनि तपाईँलाई अवगत गराएँ र।
सबै धर्मको सम्मान गरौँ, सम्मान गरौँ, सबै धर्मको सबै धर्मलाई सम्मान गरौँ, सम्मान गरौँ। बाँसथलीको शान त्रिवेणी सबैको शान।